यो मोबाइल संगतिमा आबद्ध हुनुभएको छ। प्रत्येकलाई परमेश्वरको अनुग्रह र आशिष निरन्तर भइरहेको होस् र विशेष पास्टर अगुवाजनज्यूहरू अनि सुजन बाबु र भद्र सरलाई विशेष धन्यवाद टक्राउँदछु। यस समयको लागि मलाई परमेश्वरको वचनबाट आशिषहरू बाँडचुँड गर्ने जुन मौका दिनुभएको छ त्यसको लागि धेरै आभारी पनि छु। हामी जो जति जहाँबाट जोडिएका छौँ हामी सङ्गतिमा अनुशासित भएर रहेका छौँ भन्ने पुरा विश्वास अनि भरोसा गरेको छु। विशेष गरिकन पवित्र जीवन बिताउने बारे शिक्षाहरू होइन अर्थात् काम कुराहरूको बारेमा छोटो रूपमा म बाँड्न लागिराखेको छु। विशेष गरिकन त यहाँ कलस्सी 3:12 देखि 17 पदसम्म पढ्नेछु। जब पावल चाहिँ उहाँ कलस्सीमा गएर एउटा सुसमाचार प्रचार गर्ने, पावल चाहिँ एफिससमा हुँदाखेरि अनि सुसमाचार प्रचारको रूपमा चाहिँ विभिन्न ठाउँमा गएर उनले प्रचार गरिरहँदाखेरि अहिलेको चाहिँ जुन त्यतिखेर चाहिँ मानिसहरू धेरैजना विश्वासी थिएन अनि अहिलेको त्यो आधुनिक टर्की भन्ने ठाउँको मान्छे चाहिँ इपाफ्रास भन्ने व्यक्तिले चाहिँ अनि पावलले गरेका सुसमाचार सुनेपछि त्यो मान्छेले चाहिँ इपाफ्रास भन्ने मान्छेले चाहिँ सुसमाचार सुनेपछि उनले विश्वास गरेर एकदम नै प्रभुमा बढे, भक्ति साथ अघि बढेको कारणले कलस्सीमा गएर एउटा नयाँ मण्डली उनले स्थापना गरेको कुराहरू हामीले पाउँदछौँ र पावलले यही कुरा भनेका छन्। अनि झुटो शिक्षाको चलखेल धेरै बढेको कारणले गर्दा पावलले यो पत्र चाहिँ कलस्सीको मण्डलीलाई लेखेका हुन् त्यतिखेर। आज पनि यस्तै चर्चा परिचर्चाहरू जुन झुटो शिक्षाको बिगबिगी छ जतासुकै, यसकारण हामीलाई मार्ग निर्देशन गर्ने काम आज तपाईँ अनि मेरो हो। अनि सुन्ने सुनाउने सबैलाई परमेश्वरले आशिष दिनुभएको होस् भनिकन अनि आज पनि यो झुटो शिक्षाको जुन बिगबिगी भएको छ त्यसलाई निर्मूल पार्नको निम्ति हामीले दिनपर्ने शिक्षा चाहिँ साँचो रूपको शिक्षाहरू असल प्रकारले दिइराख्नु पर्नेछ। कलस्सी 3:12 देखि 17 सम्म यसरी म पढ्न गइरहेको छु। म एकवटा पद अब यो मैले 5-6 वटा बुँदा लिएको छु मैले, यसमा चाहिँ म पहिलो बुँदाबाटै सुरु गर्नेछु। पवित्र आत्माको फल होइन, 12 पदमा यस प्रकार भनिएको छ, यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। पावल भन्छन् है, हामीलाई चाहिँ नयाँ स्वभाव, नयाँ मनुष्यत्व धारण गरेका छौँ। यी नयाँ स्वभाव पवित्र आत्माका फलहरू हुन्। नयाँ गुणले हामीलाई के गर्छ, एकतामा कायम गर्नलाई धेरै मद्दत मिल्छ। मण्डलीका निम्ति यो चाहिँ अति आवश्यक छ। पवित्र र प्रिय हुनलाई परमेश्वरबाट चुनिएकाहरू हामीहरू हौँ। यसैले प्रियहरू सुन्नुहोस्, यति ठुलो नियुक्ति हामी कसरी अस्वीकार गर्न सक्छौँ र होइन? हामी पटक्कै नै अस्वीकार गर्न सक्दैनौँ। यसकारण हामी एकतामा परमेश्वरको डर भयमा रहेर नयाँ स्वभाव धारण गरेर पवित्र आत्माका फलहरू हामीले ग्रहण गर्नु, स्वीकार गर्नुपर्ने कुराहरू हामीले यहाँ पाउँछौँ भने 13 पदमा चाहिँ यति ठुलो नियुक्ति चाहिँ यो 12 पदमा होइन हामीले अस्वीकार गर्नुहुन्न, यसलाई चाहिँ स्वीकार गर्नुपर्छ। अस्वीकार गर्यो भने के हुन्छ त, हामी दोषी ठहरिन्छौँ। यसकारण 13 पदमा क्षमाशील हृदय, दुई दोस्रोमा पहिलो पवित्र आत्माको फल, दोस्रो चाहिँ क्षमाशील हृदय। अनि 13 पदमा एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। हाम्रा जीवन, हाम्रा चाहिँ होइन, जीवनमा गुण वैगुणहरू थुप्रै हुन्छ, ती अरूले सहन सक्दैन होइन। जब अहिले मैले भर्खरै ऊ वचन दिँदैछु, डिस्टर्बेन्सका कुराहरू आए, त्यहाँ श्रीमान श्रीमती पनि गफ गरिराखेको भेटेँ। अनि अहिले भर्खरै डिस्टर्ब, अब भर्खर कसलाई जोडेको के गर्यो होइन, तर हामी चाहिँ सहन सक्ने हुनुपर्छ भनेको छ। तर म यहाँ बोलेको बोले गर्ने, त्यता सुन्दै नसुन्ने भएपछि त्यो सहनुको अर्थ चाहिँ अलिकति मलाई ठिक लागेन। किनभने परमेश्वरको वचन सुन्नलाई हामी चाहिँ यो आत्मिकी खुराक खानको निम्ति हरदम तयार रहनुपर्छ। अनि हामी चाहिँ विशेष म सानो गवाई दिन्छु होइन, अब साथीभाइ मिलेर एउटै थालमा खाने चलनहरू पनि छ है, तर म चाहिँ खान्न, म चाहिँ सहनै सक्दिनँ त्यो चाहिँ है। जुठो अनि हातहरू फोहोर हुन्छ, त्यही हातले खाएको हुन्छ, त्यही हातले नाक कोट्याएको हुन्छ, टाउको कन्याएको हुन्छ, उता खुट्टा छोइराखेको हुन्छ, त्यही हातले सबैजना मिलेर एकै ठाउँमा खाइराखेको हुन्छ। त्यस्तो चाहिँ मलाई पहिल्यैदेखि नै मन पर्दैन अनि स्वास्थ्यको लागि पनि हानिकारकै हो। सकेसम्म त्यो जुठो सुठो नखाने। अनि एकले अर्कालाई धेरै जस्तो आजकल कस्तो चलन आएको छ भने विदेशीहरूले पो हक गर्थे होइन, अहिले त नेपालीहरू पनि ओहो हक गरेर धुमधाम, केटाकेटी पनि हक गरेको छ, उता केटी केटीहरू पनि त्यस्तो गर्ने चलन मलाई चाहिँ त्यो पटक्कै मन पर्दैन। म चाहिँ हात पनि मिलाउनु नसक्ने प्रकारको, सहन नसक्ने प्रकारको, झनै कोभिड आएपछि झनै कसैले पनि गर्नु भएन होइन र। त्यस्तो प्रकारले हामी चाहिँ के हुन्छौँ भने सहन नसक्ने स्थितिमा पनि हुन्छौँ, तर सहनुपर्छ यहाँ भनिएको छ है। अनि सहन त पर्ने, तर त्यो साह्रै नै अति चाहिँ त्यो चाहिँ के त त्यो सहे पनि के हुन्छ, हामी दोषी र पापमा पनि हुन्छौँ। यसकारण हामीले आफ्नो स्वेच्छाअनुसार विचार पनि गर्नुपर्छ होइन। अनि हामीले चाहिँ त्यो चाहिँ एकदम नै क्षमाशील हृदय हुनुपर्ने कारण चाहिँ दिन लिन पनि सक्ने हुनुपर्छ प्रियहरू होइन र। परमेश्वरले पनि क्षमा गर्नुहुन्न हामीलाई, हामीले क्षमा गरेनौँ भने। अनि एकछिन हामी विचार गरौँ न, परमेश्वरले हामीलाई कति पटक क्षमा गर्नुभएको छ त होइन? 770 गुणा पटक भनिएको छ होइन। ठाउँ ठाउँमा हामीले पढ्न पाउँछौँ। मत्तीको 18:21-22 हामीले त्यहाँ पढ्न पाउँछौँ। तर म त्यो पद अहिले खोल्दिनँ, किनभने यहाँ चाहिँ त्यही गुण अप्नाएर वास्तवमा हामीले आफ्ना भाइहरूलाई क्षमा गर्नुपर्छ भन्ने विषयमा छ यहाँ भनेदेखि। तर दयाको भावना लिएर हामीले क्षमा गरौँ। अनि क्षमा त गर्ने, पटक पटक भुल गर्छ अनि पटक पटक गल्ती गर्छ, पटक पटक त्यो क्षमा दिइराख्नु पर्ने यहाँ चाहिँ परमेश्वरले बताउनु भएको छ भने हामीले क्षमा पाउँछौँ के रे भनेर घरिघरि पापमा डुब्नु पनि के हो त? मूर्खता मात्र नभइकन त्यो अन्धकारको शक्तिमा जकडिएको हुँदछ। यसकारण हामी होसियारी हुनुपर्ने कुराहरू पनि हामीले यहाँ पाउँछौँ भने तेस्रोमा छ 14 पदमा चाहिँ पवित्र प्रेम होइन। कस्तो प्रेमले हामीले गर्ने त? 14 पदमा यसरी लेखिएको हुन्छ, सबैभन्दा बढी बरु प्रेम धारण गर, सांसारिक प्रेम होइन, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। नयाँ स्वभावलाई एकसाथ बाँध्नका निम्ति प्रेम एउटा चाहिँ के हो त? गाँठो हो भनिएको छ। जस्तै हो, सबै गुणहरू प्रेममा गाभिएका छन्। परमेश्वर पिता पुत्र येशूको मुख्य गुण हो प्रेम। हामी सबलाई जोड्नका निम्ति होइन त्यो प्रेम, अलौकिक प्रेम एउटा गाँठो होइन, एकदम फुकाउनै नसक्ने। जब कुनै चिज के एकदम नै बलियोसँग बाँधिन्छ, हामीले खोल्न छुटाउनै सक्दैनौँ, त्यसलाई के गर्नुपर्छ त? काट्नै पर्छ त्यो डोरीलाई है। त्यस्तै प्रकारको प्रेम काट्नै पर्ने है, त्यो चाहिँ अब शरीरदेखि नै अलग हुनुपर्ने प्रकारको एउटा अलौकिक प्रेम हामीमा गाँसिएको हुनुपर्छ। अनि जुन जोड्ने कुराहरू, यस्तो कुराहरू चाहिँ मर्कुस 12:30-31 मा तपाईहरूले घरमा पढ्न सक्नुहुन्छ। चौथोमा छ शान्ति स्थापना है। 15 पदमा चाहिँ यस्तो लेखिएको छ, ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस्, साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ, तिमीहरू धन्यवादी हो भनेर पावल भन्छन्। प्रेम जस्तै शान्ति पनि एउटा गाँठो अथवा बन्धन हो। शान्तिले हामीलाई के गर्छ त? सँगसँगै बाँध्छ। एफिसी 4:3 तपाईहरूले पढ्न सक्नुहुन्छ। यदि हाम्रो मण्डलीमा अर्थात् घरमा शान्ति छैन भने हामी बुझ्न सक्छौँ कि अशान्ति चाहिँ त्यहाँ किन भएको छ त भन्दाखेरि प्रेमको अभावले नै हो। शान्तिमा डर, चिन्ता हुँदैन। शान्ति ख्रीष्टको वरदान हो प्रियहरू है। ख्रीष्टको शान्तिले त भरिएको ठाउँमा त चिन्ता, डर र झैझगडा अनि कसरी उत्पन्न हुन सक्छ र? अनुग्रह, प्रेम, शान्ति र क्षमा उद्धार दिनुभएको कारणले नै शान्ति आउँछ। यसकारण हामी चाहिँ अब सिकाउन सच्याउन जानेछौँ 5 बुँदामा हैन। 16 पद अनुसार यसरी लेखिएको छ, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्त बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाओ, अर्ती दियो र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिकी गान गाओ। पुरानै ढाँचामा छौँ भनेदेखि चाहिँ हामीले गर्न सक्दैनौँ। तर पावलले नयाँपनका मान्छेहरूको बारेमा बताएका छन् होइन, बताएका छन् नि। आत्मिक मानिसलाई चाहिँ आत्मिक खानाको आवश्यकता छ भने त्यो हो ख्रीष्टको वचन हामीमा कसरी बास गर्छ त्यो हामीले सोच्नुपर्ने ऊ छ। बाइबल अध्ययनद्वारा चाहिँ एक अर्कालाई मण्डलीमा पुरा बुद्धिमानी साथ सिकाउन, अर्ती दिन सक्नेछौँ। कृतज्ञता साथ चाहिँ घरेलु सङ्गतिहरूमा सिकाउनलाई होइन, घरेलु सङ्गतिमा मण्डलीमा चाहिँ वचन दिँदा दिँदै सिकाउन मिल्दैन, यसो घरायसी कुराहरू त्यो घरेलु सङ्गतिमा चाहिँ यस्ता मजबुत पार्नको निम्ति अनेक कुराहरू सिकाउन सकिन्छ। अनि प्रश्न उत्तर पनि दिन मिल्दछ। अनि सारा ज्ञान र अर्तीमा उपदेश सहित चाहिँ हामी सिकाउन, सच्याउन, तालिम दिन, अर्ती लिनको निम्ति हामीलाई पवित्र आत्माद्वारा के गर्नुभएको हुन्छ त? तयार पारिराख्नु भएको हुन्छ भनेदेखि हामी 17 पद अन्तिम पदमा आइपुगेमा यो चाहिँ छैटौँमा छ कामको वास्तविकता होइन। पावलले चाहिँ यहाँ कामको वास्तविकताको बारेमा प्रस्ट्याएका छन् होइन। अनि यहाँ चाहिँ कुरा वा कामले 17 पदमा है, जे जे गर्छौँ सबै कुरा उद्धारद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर्नुपर्छ। येशूको नाउँमा प्रार्थना मात्र गर्ने होइन, सबै कुरा नै हामीले उहाँको नाउँमा गर्नुपर्छ। तर येशूको नाउँमा नाउँ लिनेहरूले चाहिँ योग्यको जीवनयापन गर्नुपर्छ। येशूको नाउँ चाहिँ बदनाम हुने गरी हामीले केही गर्न हुँदैन प्रियहरू है। जसरी नोकरले मालिकलाई होइन रिझाउँछन्, अझ अर्थात् के अरे स्याबासी पाउनको निम्ति अर्थात् त्यो उपहारहरू पाउनको निम्ति अनि गरेका हुँदैनन्। तर कसैमा चाहिँ नोकरहरू, कोही कोही नोकरहरू त यति भक्तिभाव भएका, यति नै अति नै रिझाउन सिपालुहरू पनि हुन्छन्। राजाका दूतहरूले पनि त ठिकसँग होइन काम गर्छन् नि। त्योभन्दा पनि बढी हामीले के गर्नु पर्यो त? हाम्रा परमेश्वरमा चाहिँ इमान्दारपूर्वक सेवक सेविका भइकन गर्नुपर्छ। के हामी त्यस्तै छौँ कि छैनौँ त प्रियहरू है?
प्रेमपूर्वक ख्रीष्टको सेवा गरेका छौँ कि छैनौँ? सत्यता, धार्मिकता, सहनशीलतामा एकले अर्कालाई अझै माथि उठाउने काम, कर्तव्य र अधिकार आज तपाईँ र मेरो हो। हामी सबैको यसमा कुनै शङ्का नै छैन। जे बोल्छौँ त्यही अनुरूप व्यवहार गरौँ भन्ने शिक्षा चाहिँ पावलले अघि नै मैले भने होइन, एफिससमा हुँदाखेरि उनले चाहिँ कलस्सेको मण्डलीलाई कलस्सेबाट कोही कोही मानिसहरूले यो सुसमाचार सुनेको कुरा पाउँछौँ। अहिलेको आधुनिक टर्की भन्ने सहरमा होइन, त्यहाँ चाहिँ इपाफ्रासले चाहिँ भन्ने मान्छेले चाहिँ सुसमाचार सुनेपछि उनले के गरे त, ग्रहण गरे, विश्वास गरे अनि पक्का भएपछि उनले कलस्सेमा गएर एउटा नयाँ मण्डली स्थापना गरेर आज झुटो शिक्षाको चलखेलको बारेमा चाहिँ के गरेका छन् त, त्यो बेलामा पावलले शिक्षा दिएको हामीले भेट्न सक्छौँ होइन। त्यो शिक्षाद्वारा आज तपाईँ अनि मेरो मण्डली अनि हामी सबैको मण्डली, विश्वभरिको मण्डली, नेपालभरिको मण्डलीहरूमा हामी आज यो विषयमा चर्चा परिचर्चा गरिराखेका छौँ। अनि मार्ग निर्देशन दिनु चाहिँ तपाईँ र मेरो कर्तव्य हो। चाहे विश्वासीहरूले लिउन् नलिउन्, तर के छ भने संसारका मानिसहरूले चाहिँ उनीहरू आफै बन्नलाई गुरु शिक्षक भएका हुन्छन्। उनीहरू आफै बन्नको लागि अनेक अनेक भौतिक कुराहरू, आत्मिक जे भौतिक कुराहरू अनि शारीरिक कुराहरूमा थप ज्ञानहरू लिनको निम्ति उनीहरू आफै लागि परिरहेका हुन्छन्। तर हामी चाहिँ हाम्रा साना केटाकेटी लिएर ठुलासम्म जसलाई ज्ञानको खाँचो छ, अभाव छ, तिनीहरूलाई ज्ञान र बुद्धि सिकाउन, सच्याउन, तालिम दिनको निम्ति यो 17 पदमा चाहिँ पावलले भनेअनुसार आज तपाईँ र मैले पनि गरिराखेका छौँ भनेदेखि अनि मैले यहाँ छवटा बुँदामा प्रष्ट पारेँ। यहाँहरूले राम्रोसँग सुन्नुभयो होला भन्ने विश्वास राख्दै धन्यवाद साथ जयमसिह टक्र्याउँदछु।